गत शुक्रबार बाख्रा चराउन जंगल गएका दुई किशोरीको रहस्यमय मृत्यु भएपछि अछामको ढकारी गाउँपालिकाका बासिन्दा त्रसित बनेका छन्। शनिबार बेलुकी सोही गाउँपालिका 8 की 15 वर्षीय सरस्वती खड्का र 14 वर्षकी इशारा खड्काको शव शंकास्पद अवस्थामा फेला परेको थियो। ढकारी गाउँपालिका 1 स्थित सुनघर सामुदायिक वनमा भेटिएका उनीहरूको हत्या भएको हो कि भवितव्य दुर्घटना, त्यो अझै खुल्न सकेको छैन। अनुसन्धानमा संलग्न अधिकारीहरूले मृत्युको कारण यकिन गर्ने कुनै आधार पत्ता लगाउन सकेको छैन। दुईजनाको शव क्षतविक्षत अवस्थामा 20 मिटरको दूरीमा फेला परेका थिए। उनीहरू एउटै घरका फुपू भदैनी हुन्। शव भिरमुनि भेटिएकाले लडेर मृत्यु भएको हुन सक्ने कतिपयको अनुमान छ, तर दुवैको टाउको र अनुहारमा एकै प्रकृतिको चोट भएकाले परिवारले हत्याको आशंका गरेका छन्। शंकास्पद व्यक्तिका बारेमा मृतकका परिवारले दिएको जानकारीका आधारमा प्रहरीले दुईजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आइतबार साँझ प्रहरीले ढकारी गाउँपालिका वडा नम्बर 3 का 17 र 15 वर्षका दुईजनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय मंगलसेनमा ल्याइएको थियो।
अहिले अब अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानको प्रक्रियामा छ। अब घटना दुईजना किशोरीहरूको डेथ भएको छ, एकजना शङ्का लागेर हामीले नियन्त्रणमा लिएको छ। अब अरू अन्य कुरा चाहिँ हाम्रो इन्भेस्टिगेसन छ। अब अनुसन्धानको प्रक्रियामा भएको अन्य कुराहरू हामीले खुलाइराख्ने भन्ने कुरा हुँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शुक्रबार बिहान घरबाट बाख्रा चराउन गएका उनीहरू त्यही दिनबाट सम्पर्कविहीन भएका थिए। गोठालोबाट घर नफर्किएपछि खोजी गर्दै जाँदा शनिबार दुवैजनालाई मृत अवस्थामा भेटिएको थियो। मृतक दुवैजनाको टाउको र अनुहारमा गहिरो चोट लागेको छ। स्रोतका अनुसार मृतक र पक्राउ परेकाहरूलाई शुक्रबार बिहान स्थानीयले सँगै देखेका थिए। नाताले साली भेना पर्ने उनीहरूबीच फोनमा समेत कुराकानी हुने गरेको खुलेको छ। आफन्तले बलात्कारपछि हत्या भएको हुन सक्ने शङ्का व्यक्त गरेका छन्। प्रहरी भने शवको पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै घटनाको कारणबारे यकिन गर्न सकिने बताउँछ।
पोस्टमार्टम रिपोर्टबाट के भएर कसरी भएको भन्ने कुरो पोस्टमार्टम रिपोर्टले बताउला होइन। अहिले नै मैले पोस्टमार्टम रिपोर्ट आएको छैन, आज चाहिँ पोस्टमार्टम हुँदैछ, यसको केही समय लाग्ला। पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै अरू फर्दर चाहिँ के हो भन्ने कुरा पत्ता लाग्छ होला होइन, अहिले नै भन्न सक्दिनँ।
पोस्टमार्टमका लागि आइतबार साँझ शव भेरी प्रादेशिक अस्पताल नेपालगञ्ज ल्याइएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारी र प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल सहितको टोली घटनास्थलमा पुगेको थियो। प्रहरीले तालिम प्राप्त कुकुर प्रयोग गरेर पनि अनुसन्धान गरिरहेको छ। परिवारका सदस्यहरूले दुवैजनाको हत्या भएको भन्दै छानबिनको माग गरिरहेका छन्। ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदले बलात्कार प्रयास भएको र प्रतिकार गर्न खोज्दा हत्या भएको हुन सक्ने आशंका गरेका छन्।
लगभग 20 मिटरको दूरीमा थियो। अनि एउटा त्यो 15 वर्ष वालीको सरस्वतीको को सब घोप्टे परेको थियो, उसको रुखको त्यो ठ्याक्कै मुनि उल्टो यस्तो फर्केको चोट लगभग एउटै खालको जस्तो छ। त्यो हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने बलात्कार गरेर हत्या होइन, बलात्कार गर्ने कोसिस गरेर हत्या भएको हो कि जस्तो लाग्छ मलाई त। बलात्कारको कोसिस गर्दै गर्दा अनि प्रतिकार गरिसकेपछि भएको हत्या जस्तो लाग्छ।
मृतक सरस्वती र इशारा दुवै कमलबजार नगरपालिका 10 स्थित एक विद्यालयमा 8 कक्षामा पढ्ने गर्दथे। पक्राउ परेका दुईजना ढकारी 1 स्थित विद्यालयमा कक्षा 9 र 10 मा पढ्दैछन्।